राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रको अवस्थाबारे तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। आज भने हामीले दैलेख जिल्लाको विषयमा तपाईलाई जानकारी दिनेछौँ। दैलेख जिल्लामा देखिएका समस्या के रहेका छन् र त्यहाँ रहेका विभिन्न पार्टीहरूले के कस्तो काम गर्दै आएका छन्, समस्या के रहेका छन्, त्यहाँ के कस्तो परिवर्तन आएको छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि कार्यक्रममा हुनुहुन्छ दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 ख प्रदेश उपसभापति नेपाली कंग्रेसबाट हुनुहुन्छ उहाँ प्रकाश पौडेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते। दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 ख प्रदेश उपसभापतिको तर्फबाट यहाँहरू यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक नमन व्यक्त गर्दछु।
हजुर, अहिले के हुँदैछ दैलेख जिल्लामा? अब तपाईँ त उपसभापति पनि हुनुहुन्छ नेपाली कंग्रेसबाट, तपाईँले के कस्तो कार्य गर्दै आउनुभएको छ?
अब पार्टीको भूमिकामा दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 ख प्रदेशको उपसभापति छु, तर पार्टीको भूमिका भन्दा पनि महत्त्वपूर्ण भूमिका भनेको जनताको सवालमा जनता के चाहन्छन् भन्दा पार्टीको नेतृत्वबाट एउटा अभिभावकीय भूमिका चाहन्छन्। यहाँ अहिले मानिसहरू पार्टीप्रति वितृष्णा आइरहेको अवस्था छ। अहिले धेरै ठाउँ हामीले बुझिसक्यौँ, यो काठमाडौँमै हेरौँ, अनि धनगढीमा हेरौँ, धरानमा हेऱ्यौँ, हामीले धेरै मान्छे राजनीति गरेर जसले 30औँ वर्ष राजनीति गरेर यही राजनीतिबाट जनतालाई सुसूचित गराउँछु भन्ने मान्छे पनि आज तिनीबाट वितृष्णा स्वतन्त्र उम्मेदवारहरू किन विजय धमाधम भइरहेका छन्? यसले राजनीति गर्ने नेताहरूलाई चुनौती दिएको छ। म पनि एउटा प्लेटफर्ममा एउटा लाइनमा राजनीति गरिरहेको छु, यो हामीलाई पनि चुनौती हो। तर यसको मेन निचोड चाहिँ के हो भने जनताहरूलाई अभिभावकीय भूमिका दिन सकेनन् राजनीति गर्ने नेताहरूले। त्यसकारणले नेताहरू पनि सचिन जरुरी छ। दैलेख भौगोलिक बनावट हिसाबले भन्नुपर्दा पहाडी जिल्ला हो र राजनीति संस्कार चाहिँ भएको जिल्ला हो। हाम्रो पनि त्यहाँ धेरै पार्टीहरूको प्रतिनिधित्व छ त्यहाँ। अब धेरै अब अधिकांश ठाउँमा काङ्ग्रेस र एमालेकै नै भूमिकामा छन्। धेरै 11 स्थानीय तहमध्ये यिनीहरूकै नै बाहुल्यता छ। अरू साना दलले पनि आफ्नो सम्मानजनक उपस्थिति जनाएका छन्। त्यो भए हुनाले अब राजनीतिक दलहरू पनि सचेर हिँड्नुपर्ने अवस्था छ।
हजुर, अब यहाँले चाहिँ भन्नुभयो अब पुराना पार्टीहरू राजनीतिक दलहरूप्रति चाहिँ जनताहरू वितृष्णा जागेको पनि देखियो अहिले स्थानीय तह निर्वाचनमा भनेर। अब के छ त, अब कसरी सुधार गर्ने त? राजनीतिक पार्टीहरू त सुध्रिनु पर्यो नि, त्यो तपाईँको भनाइअनुसार।
एकदम राजनीतिक पार्टीहरू चाहिँ सुध्रिन जरुरत ठान्छु, तर कुरा के छ भने राजनीतिमा यस्तो भइदियो, कुनै नेताले जो आम कार्यकर्तालाई दाई नमस्ते जय नेपाल भन्दा पनि के छ भाइ तिमी सन्चै छौ भन्ने पनि हिक्मत राख्दैनन्। राजनीति पनि यस्तो भयो, कुनै स्थानीय सरकारका प्रमुख भए उनकै वरिपरि घुम्ने 4-5 जना र उसको परिवारका केही अनुकूलका मान्छेले भन्दा अरू राजनीतिबाट सुविधा नपाउने अवस्थामा पुगे। आज के भयो, कहिले पनि राम्रो काम गर्दा राजनीतिबाट इलेक्टेड भएका नेतालाई समस्या पर्दा पार्टी हार गुहार गर्नुपर्ने भयो र उनी त्यहाँ राइज भइसकेपछि पार्टीका धेरै सवालहरूमा तिनै नेताले पनि उपेक्षा गरिएको अवस्था देखियो। त्यसकारणले आम हाम्रो पहाडी मुलुक अलिकति हाम्रो यो पहाडी जिल्लाहरूमा चाहिँ के चाहिँ समस्या छ भने तराईमा जस्तो हाम्रो पहाडी मुलुकमा लगभग लगभग स्वतन्त्र उम्मेदवारले विजय हासिल गर्न सक्दैनन्। किन सक्दैन भने भूगोलको हिसाबले पहाडी जिल्ला हो, त्यहाँ गाउँ नगरपालिका र गाउँपालिका प्रमुख भएर जित्ने उम्मेदवारलाई भन्दा पनि तिनका पछाडि झोला बोकेर हिँड्ने र तिनलाई जिताउने व्यक्तिहरू महत्त्वाकांक्षी हुन्छन्। उसले म गाउँ नगरपालिका प्रमुख भएँ, गाउँपालिका प्रमुख भएँ भनेपछि मैले के गर्ने भन्ने भन्दा पनि मेरो मान्छे त्यो ठाउँमा पुग्यो भने मैले ऊबाट के के कामहरू लिने, म मेरा अनुकूलका कामहरू के के गर्न सक्छु, उसको चरित्र सिद्धाएर भने म के के कुरामा राइज हुन्छ सक्छु भन्ने पछाडिका झुन्डहरू हाबी हुन थाले। त्यो हाबी हुनु भनेको राजनीतिमा सङ्कट उत्पन्न भयो र राजनीति जो मान्छे राम्रो करियर भएका मान्छे पनि त्यो ठाउँमा पुगे र सत्ता सञ्चालनमा पुगे भनेपछि तिनी केही न केही कारणले आफ्नो चरित्र धमिलिए। अहिले पहाडी भूगोलमा एकदम देखेको एकदम विकराल समस्या भनेको एकपटक जनताले टेस्ट गर्नलाई केही भिजन देखे, यसले गर्न सक्छ भनेर इलेक्टेड गरेर त्यो ठाउँमा पुर्याए र अब जब एक वर्ष कार्यकाल भइसकेपछि जति राम्रो मान्छे भए पनि फेरि दोहोरिएर इलेक्टेड हुन सकेनन्। त्यसको एउटा कुरा साइड इफेक्ट हुन त औषधि जसले बिरामी निको गर्छ त्यसको पनि साइड इफेक्ट हुन्छ, मान्छेका केही कमजोरी हुन्छन्, सबै सबैलाई चित्त बुझाउन सकिँदैन। राजनीतिबाट एउटा आत्मसम्मान प्राप्त हुने हो, राजनीति गरेर छुट्टै केही प्राप्ति हुने कुरा होइन। तर तर ती इलेक्टेड भएका जनप्रतिनिधिहरूले एकदम प्रभावकारी रूपमा उहाँ जितिसकेपछि त कुनै पार्टीको चाहिँ होइन, धेरै कुराहरू कमी छ। नेता हुने मान्छेलाई नेता हुने व्यक्तिको ल्यागत चाहिँ हुनुपर्छ भन्ने म एउटा युवा राजनीति विद्यार्थी कालदेखि राजनीति गर्दै आएको हुनाले म के चाहन्छु भने नेता कोही पार्टीको सङ्गठनको हिसाबले पनि हुनुहुन्छ, कोही बौद्धिकताका हिसाबले पनि इलेक्टेड हुनुभएको छ, कोही चाहिँ सबैको लोकप्रिय भएर सबैको मन जितेर नेता हुनुभएको छ।
हजुर
तर नेता नहुने बेलासम्म चुनौती छ, नहुने बेलासम्म सजिलो छ, भइसके चाहिँ धेरै चुनौतीहरू छन्। त्यही भएर इलेक्टेड भएका नेताहरू यो यस्तै उहाँहरूका आसे पासे पछाडि लाग्ने झुन्डका कारणले धेरै ठाउँमा चाहिँ उहाँको करियरै त्यही एकपल्ट इलेक्टेड भएपछि त्यसपछि चाहिँ अगाडि बढ्ने अवस्था, अगाडि जाने हैसियत देखिएन। त्यो चाहिँ राजनीतिमा दुर्भाग्यपूर्ण कुरा हो भन्ने चाहिँ मेरो आम ठम्याइ हो।
हजुर, अब तपाईँले भन्नुभयो अब यो निर्वाचनको बेलामा पनि अब जो राम्रो मान्छे हो त्यसले भन्दा पनि जो अब पैसामा बिक्ने र झोला बोकेर हिँड्ने र एउटा एक किसिमले एउटा जुन प्रेसर दिने, प्रेसरको आधारमा पनि अहिले निर्वाचन जितिरहेको पनि कुरा उल्लेख गर्नुभयो होइन। अब यसमा पनि सुधार गर्नुपर्ने अवस्था रहेको छ तपाईँले भन्नुभयो आफै। अब वितृष्णा जाग्दैछ राजनीतिक दलहरूप्रति होइन।
होइन, अब यस्तो छ, मैले हजुरलाई भने राजनीतिमा पहिलो कुरा त जित्नलाई सङ्गठनै हो। मैले भने हजुरलाई थाहा छ, म पनि पार्टीका अनुभवहरू मसँग छन्। राजनीति विद्यार्थी कालदेखि म राजनीतिमा सबै कुरा त्यागेर राजनीतिमा आएको मान्छे पनि हो। तर पहिलो कुरा सङ्गठन हो, दोस्रो कुरा व्यक्तित्वमा पनि निर्भर रहन्छ र तेस्रो कुरा के हो भनेपछि भौगोलिक बनावट कारणले अर्थसँगै जोडिन्छ। 6 घन्टा हिँडेर त्यो मान्छे भोट राइड गर्न आउने मान्छे साधन पनि छैन, भोट हालेर भात खाएर त्यहाँ पुग्ने अवस्थामा पनि छैन भने त होस्, मैले कसलाई जिताएर अहिलेसम्म मेरो जीवनमा के परिवर्तन भयो, म सधैँ यिनका लागि यिनलाई राइज गर्न, यिनलाई नेता बनाउन किन भोट हाल्न जानुपर्ने भन्ने वितृष्णा त छ नि मान्छेलाई। त्यही भएर अब सबै कुरा पैसा त होइनन्, तर यहाँ पैसाले धेरै कुराहरू ओझेलमा पार्यो। हाम्रो ध्यान आकर्षण हामीहरूको एउटा राजनीति विद्यार्थीकालीन राजनीति गर्ने मान्छेले भन्न खोजेको कुरा, आम जनतालाई बुझाउने कुरा के हो भने पैसाले सबै कुरा गर्न सक्दैन, तर यहाँ सक्ने भयो त्यो दुर्भाग्य हो। हाम्रो पार्टीमा अनि क्रमभङ्ग भयो, हामीलाई पनि मलाई पनि के लाग्छ, क्रमभङ्ग हुनु भनेको पार्टीमा, जुनसुकै पार्टीमा क्रमभङ्ग हुनु भनेको सबैभन्दा ठुलो दुर्घटना हो, जसले सदियौँदेखि पार्टीका निष्ठाका लागि, पार्टीको एजेन्डा स्थापित गर्नका लागि गाउँ गाउँमा कफन बोकेर झोला बोकेर हिँड्नुभयो। कुनै न कुनै दिन म मर्नुभन्दा अघिल्लो दिनसम्म पार्टीले मलाई न्याय दिन्छ, म स्थापित नेता हुन्छु भनेर हिँड्ने मान्छे पनि आज पछाडि हुनुहुन्छ, ओभरटेक गर्नेहरू माथि हुनुहुन्छ। तर मैले भने त्यही भएर पार्टीमा क्रमभङ्ग हुनु भनेको दुर्भाग्यपूर्ण कुरा हो। त्यो कुरा पनि अब नेतृत्वले बुझ्नै पर्छ जस्तो मलाई लाग्छ। आज धेरै मान्छेहरूमा वितृष्णा पनि जागेको छ।
हजुर, अब तपाईँले चाहिँ अहिले आएर दैलेख जिल्लामा रहेर तपाईँले लामो समय भयो राजनीति गरेको, युवा अवस्थादेखि नै पनि भन्नुभयो, अब तपाईँले गर्नुभएका परिवर्तनका कार्य चाहिँ के रहेका छन् त?
धन्यवाद। मैले भने म धेरै ठुलो कुरा जान्दिनँ, म स्थानीय सत्ता सञ्चालनमा छैन, मैले ठुलो काम गरेँ म भन्दै भन्दिनँ, मैले जे गरेँ त्यो भन्ने कुरा हिक्मत राख्छु। मैले गर्ने भनेका भूगोल अनुसार, गाउँको भूगोल अनुसारका मागहरू के के भयो भने कुलो ठाउँ चाहिने ठाउँमा कुलो भयो भएन, पानी जनताले पानी स्वच्छ पानी पिउन पाउँछन् पाउँदैनन्, उनीहरूका बालबच्चा विद्यालयमा पढ्न सकेका छन् छैनन्, सरकारले भने जस्तै चर्पीदेखि लिएर यिनी पाएका सामाजिक सुरक्षा भत्ता पाएका छन् कि छैनन्, कोही पनि व्यक्ति मेरो पहुँच छैन, मेरो कुनै मान्छेले केही कुरा बुझेको छैन र म केन्द्र जिल्लाको एक्सिसमा छैन, मेरो वकालत गर्ने मान्छे अन्याय परेर आत्मगलानी भएर भौतारिन नपरोस् अथवा भौतारिने अवस्था नआओस् भनेर मैले बस्तीमा बस भैरवी र तिनीहरूलाई उपयुक्त ठाउँमा लगेर मैले सेवा प्रवाह गर्ने कामहरूमा मैले हातेमालो गरेर सँगसँगै डुराउनु मेरो काम हो। म त्यो गर्दै आएको छु। म सत्ता सञ्चालनमा एउटा प्रमुख भूमिकामा पनि म छैन। त्यो भावना हामीले गर्ने भनेको एउटा अभिभावकीय भूमिका निर्वाह गरेर उनीहरूलाई पहुँचमा उनीहरूले आफ्नो चाहेको कुरालाई परिपूर्ति गर्नका लागि त्यो ठाउँसम्म जाने आउने सहज वातावरण मिलाउने कुराहरूमा नै मेरो भूमिका छ र म एउटा युवाले गरिरहेको काम पनि त्यही हो।
हजुर हजुर हजुर।
जस्तो मलाई लाग्छ।
अब कर्णाली प्रदेशमा हेर्दाखेरि विशेष गरी बाटोघाटो सडक सञ्जाल छैन। तपाईँले आफै भन्नुभयो भोट दिनलाई घन्टौँ हिँडेर अथवा त्यहाँ सडक पूर्वाधारको व्यवस्थापन नहुँदाखेरि त्यहाँका आम नागरिकलाई समस्या भएको छ नै होइन, सामान ढुवानी गर्नको लागि। त्यो सडक पूर्वाधारको लागि भएका कार्यक्रमहरू चाहिँ के छन् त?
अब मैले झट्टपट्ट देखेँ यो चाहिँ सडक पूर्वाधारमा त पहिलाभन्दा त धेरै कामहरू भएको छन्, हामी पनि निहालेर हेर्न सक्छौँ। तर एउटा विकृति चाहिँ के देखेको छ भने अहिले सयौँ सडकहरू खन्न थालिए के कमिसनमा का नाममा आफ्नो अनुकूलता हुने कुरामा, त्यो राम्रो होइन। एउटै सडक स्तर उन्नति गरेर त्यसलाई राम्रो गराउनु ठिक हो नि। 50वटा सडक आफ्नो आफ्नो अनुकूलतामा हानेर त्यो सडकले एक वर्ष अहिले हानेको सडक यो बर्खाको भेलपछि त्यहाँ एउटा साइकल पनि हिँड्ने अवस्थामा छैन। अनि त्यसले के गर्छ भन्छ, त्यसले झन् भौगोलिक बनावट यो संरचनाहरू बिगारिरहेको अवस्था छ। त्यसले गर्दा झन् बाढी पहिरोहरू गएको छ, त्यो धेरै समस्या छ। तर मैले चाहिँ म के मान्यता राख्छु भने सडक सञ्जालका सवालमा एउटा एउटा दुईटा कुन कुन सडकले कति बस्ती कति गाउँपालिका नगरपालिकालाई जोड्न सकिन्छ, त्यो सडक भएपछि कति क्षेत्र लाभान्वित हुन्छ, सबै कुरा क्यालकुलेसन गरेर उपयुक्त लाग्ने सडकलाई स्तर उन्नति गर्दै ग्राभलिङ पिच गरेर बरु राम्रो एउटै सडक उपयुक्त बनाउँदा राम्रो हुन्छ। यो अहिले हजुर पनि देख्नुहुन्छ, कुनै पनि भूगोलमा पहाडी जिल्लामा तपाईँ जानुभयो, कर्णाली प्रदेश नभइकन सिङ्गो पहाडी प्रदेशमा जिल्लामातिर हजुर जानुभयो, हजुर नाङ्गो आँखा देख्नुहुन्छ, यत्र त्यत्र साइकल हिँडे जस्ता सयौँ सडकहरू त्यो राम्रो त्यो पहाडमा कोरिएका छन्। पहाडको अनुपम आकृति त्यो सुन्दरता देख्नुहुन्छ। अहिले 50वटा सडक ए त्यो इन्द्रेणी जस्ता त्यो दर्शा कोरिएका छन्। के अर्थ छ त्यो सडकको? एउटै हुनु पर्यो, स्तर उन्नति गर्नु पर्यो, जनतालाई गाडी गुड्न सक्ने उपयुक्त हुनु पर्यो भन्ने मेरो।
अब विकास निर्माणको लागि सडक त बन्नु पर्यो नि होइन?
सडक विकास निर्माण सडक त बन्नु पर्यो, सडक मात्रै सर्वे सर्वा विकास निर्माणको आधार हो भन्ने चाहिँ म मान्दिनँ। सडक घर घरै पुर्याउँदैमा हुनेवाला केही पनि छैन। त्यो कुराले झन् विकृति ल्याएको छ, बाढी पहिरो गएको छ, भौगोलिक त्यो हाम्रो पहाडहरूको त संरचनै ध्वस्त भएको अवस्था मैले देखिरहेको छु।
हजुर। अब तपाईँ लामो समयदेखि जुन यो पार्टीबाट हुनुहुन्छ र दैलेख जिल्लाको बारेमा तपाईँलाई राम्रोसँग थाहा पनि छ अनि हामी सोध्न पनि चाहन्छौँ, त्यहाँ रहेका स्थानीयका समस्या के रहेका छन् त, कसरी बुझ्नु भएको छ?
त्यहाँ दैलेख जिल्लामा कस्तो जिल्ला हो भने भौगोलिक बनावटको हिसाबले त्यहाँ वर्ष दिन दुःख गर्छन्, गरे पनि त्यो खानाले 3 महिना खान पुग्दैन, पहिलो कुरा। दोस्रो कुरा त्यहाँ समस्या के छ भने अब सरकारको नीति कार्यक्रममै पनि हामीलाई विभेद छ के। त्यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रमले 557 रुपियाँ प्रति व्यक्ति एउटा श्रमिकको दैनिक ज्यालादारी कायम गरेको छ र जिल्ला दर रेटमा 660 रुपियाँ छ। र कति कति कुराहरू कस्तो छ भने एउटा श्रमिकले दिनभरि दुःख गर्यो भने लगभग दैलेखको अवस्थामा 5 मिनट छ अथवा 6 जना जतिलाई चाहिँ पाल्नुपर्ने बाध्यात्मक अवस्थामा त्यो जिल्ला छ। एउटा श्रमिकले लगभग लगभग 6 जना व्यक्तिलाई त्यही श्रम गरेर ल्याएको पैसाले पाल्नुपर्ने अवस्था छ। र त्यहाँ वर्षभरि दुःख र 3 महिना खान नपुग्ने अवस्था के छ र भौगोलिक विगतताले भनौँ न, धान उब्जनीहरू पनि त्यति नहुने हुँदा त्यहाँ चाहिँ सिजनको रूपमा त्यहाँको छिमेकी जिल्ला, त्यहाँको छिमेकी देश भनौँ न, हाम्रो देश जहाँ भिसा लाग्दैन, सजिलै मनले चाहँदा जान सक्छौँ भारत। त्यहाँ मौसमी रूपमा अब खेतीपाती लगाइसकेपछि अधिकांश मान्छेहरू भारततिर पनि रोजगारीको लागि जाने गर्नुहुन्छ र केही चाहिँ अब यो भारतीय सेना लगायत धेरै ठाउँमा जोडिनु भएको छ। अब व्यापार व्यवसाय राम्रो, व्यापार व्यवसाय अब ठिक्क छ, तर हामी निजी क्षेत्रसँग जोडिएको हुनाले अब यस्तो छ, सबैभन्दा समस्या के छ भने जोसँग भिजन छ, जसले गर्न सक्छ, त्योसँग आर्थिक कुनै पनि आर्थिकको पाटो अथवा खर्च जुटाउन सक्ने आधार छैन। अब सरकारले पोलिसी बनाएको छ, अब हाम्रो यो गरिब किसानहरूलाई अनुदानहरू बनेको छ, अनुदान मलाई लाग्छ सम्बन्धित निकायले जसले गर्न सक्छ तिनले पाएका छन् जस्तो हामी लाग्दैन। यो कुरामा हामी बारम्बार खबरदारी गरिरहेका छौँ। जिल्लादेखि केन्द्रसम्म नि वास्तविक किसानले अनुदान पनि पाएन, गर्न सक्ने किसानलाई केही सुविधा पनि भएन। अब हाम्रो देश हजुरले देखिरहनु भएको छ, जहाँ मल दिन सक्दैनौँ, बिउ दिन सक्दैनौँ, अनि त्यही मान्छेलाई अनि हामीले चाहिँ त्यो मल र बिउ दिन नसक्ने मान्छे रोपाइँ दिन रोपाइँ मौसम मनाउने भनेर फेरि लाखौँ रुपियाँ खर्च गर्न सक्छौँ।
हजुर, त्यहाँ भएको स्थानीय सरकारले चाहिँ केही गरेन रोजगारीको लागि, त्यहाँ श्रमिकहरूलाई श्रम दिनको लागि केही काम चाहिँ गर्न सकेन होइन त?
होइन। अब स्थानीय सरकारले पनि मैले भने गरे नै भन्न त म भन्दिनँ, किनभने उहाँले एउटा राजनीतिक धरातलबाट आउनुभएको हो। हामीले एउटै राजनीति गर्ने मान्छेले अरू राजनीति गर्नेलाई सम्मान गर्न सक्नुपर्छ। तर यहाँ गरिएका कामहरू नि कस्ता भयो भने आफ्नो अनुकूलतामा आफ्ना यसमेनहरूलाई मात्रै गरिने परिपाटीको अन्त्य हुनुपर्छ।
मैले भनेको चाहिँ कुरा यो, त्यहाँ त्यो स्थानीय ठाउँमा पनि कसलाई प्रमोट गर्दा, कसलाई सपोर्ट गर्दा उहाँहरूको नि गरिमा जोगिन्छ। यहाँ कस्तो भयो भने आफ्नो अनुकूलका मान्छे, आफूलाई भोट हाल्ने मान्छे, आफ्नो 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 झोला बोक्ने मान्छे, कमसेकम नेता भइसकेको मान्छेहरू, मैले अहिले पनि भने चाहे मेरो पार्टीमा होस् चाहे फरक पार्टीमा होस्, नेता सच्ची जरुर सच्चिनुपर्छ। भोट हाल्नेको मात्रै उहाँ नेता होइन। यहाँ एकदम पूर्वाग्रही र पुरातन सोचले गर्दा आज नेताहरू त्यहाँभन्दा माथि जान सक्नु भएन। मलाई दुःख त्यो कुरामा लागिरहेको छ।
हजुर, अब तपाईँले अब अर्को पार्टीको भए पनि हामीले सम्मान गर्नुपर्छ, राजनीतिक दलबाट आउनुभएको स्थानीय सरकार भन्नुभएको छ, तपाईँलाई के काम अब उहाँहरूको प्रशंसनीय लाग्छ होइन, उहाँहरूले गरेको राम्रो कामको चाहिँ तपाईँले कसरी प्रशंसा गर्नुहुन्छ त?
मैले भने धन्यवाद। अब दैलेखै जिल्लामा भन्नुपर्दा हामीले त अर्काको सम्मान गर्न सिक्यौँ भने पो हाम्रो सम्मान हुने हो। राजनीतिमा जनताले उहाँलाई अनुमोदन गरे, उहाँ नेता हुनुभयो। हाम्रो कुनैले गर्न सकेनन्, ऊ हुन सक्नु भएन। तर उहाँहरूमा पनि ठुलो सोच चाहिँ हुनुपर्छ, सङ्कीर्ण सोच राख्नु हुँदैन। तर अब अधिकांश उहाँहरूले गरेका सबै कामहरू नराम्रा छन् भन्दैन। भूगोलमा सुहाउँदा मिल्दा जुल्दा र भूगोलमा उपयुक्त लाग्ने कामहरू चाहिँ भएका छन् मोटामोटी। विकास निर्माण काम होस्, विकास पूर्वाधारका काम होस्, शिक्षा क्षेत्रका काम होस्, लगभग भौगोलिक बनावट अनुसार यिनी यिनी कामहरू लगभग भएका छन्। यो कुरामा चाहिँ उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर, अब तपाईँ चाहिँ राजनीतिमा प्रवेश गर्नुको कारण चाहिँ के रहेको थियो? अब तपाईँ त युवा अवस्थामै म राजनीतिमा प्रवेश गरेँ, त्यो बेलामा अब रोजगारीको लागि बाहिर पनि गएका छन्, दैलेख जिल्लाबाट पनि भन्नुभयो होइन,
धन्यवाद। एकदम मलाई चित्त बुझिने प्रश्न सोध्नुभयो, किनभने म यो उमेरभन्दा धेरै समयदेखि राजनीतिक धरातलमै म थिएँ। तर मैले सोचेँ देशले, हाम्रो जस्तो देश नेपालमा राजनीति बिना केही कुरा सम्भव छ जस्तो मलाई लाग्दैन। हेर्नु, जति जोडी बाटे पनि गाँठो एउटै हुन्छ। निज क्षेत्रबाट आफ्नो छुट्टै पहिचान बनाएका मान्छे विनोद चौधरी पनि हजुरले हेर्नु भएको छ। उहाँ अन्ततोगत्वा कहाँ आएर जोडिनु भयो भने राजनीतिमा जोडिनु। हाम्रो निज क्षेत्रका अब हाम्रो महासङ्घको उद्योग वाणिज्य महासङ्घको चन्द्र दाईहरू हुनुहुन्छ, चन्द्र ढकालहरू हुनुहुन्छ, आदरणीय दाजुहरू धेरै निज क्षेत्रबाट जोडिएका हुनुहुन्छ नि। उहाँहरू पनि लास्टमा आएर कहाँ जोडिन्छ, उहाँको अन्तिम पोइन्ट कहाँ रहेछ भन्दा राजनीति रहेछ। किन छ भने नेपालमा यस्तो देखियो, राजनीतिभन्दा अरू मान्छेले यहाँ स्थापित हुने अवस्था छैन। मैले त्यो कुरा बुझेँ।
अन्तिम विकल्प भनेको राजनीति भन्नुभयो,
राजनीति किन हो भनेपछि हजुरले आफ्ना एजेन्डा स्थापित गर्न, अब सुखी नेपाल समृद्ध सुखी नेपाली समृद्ध नेपाल र केही कुरा हजुर यो सञ्चार क्षेत्रमा जोडिनु भएको छ, हजुरले पनि सञ्चार क्षेत्रमा हितका कुराहरू केही सञ्चार क्षेत्रलाई सुविधा हुने कुरा राइज गर्नु पर्यो, त्यो कार्यान्वयन गराउनु पर्यो भने यहाँ केही गरेर हुनेवाला छैन। राजनीति नै चाहिने अवस्था नेपालमा विद्यमान छ।
खै त परिवर्तन भएन नि त। सबैजना अब तपाईँले भने जस्तै धेरै व्यक्तित्वहरू राजनीतिमा जोडिनु भएको छ, अन्त्यमा व्यापार व्यवसाय गर्नुहुन्छ, उद्योग क्षेत्रमा लाग्नु भएको हुन्छ, अन्तिम विकल्प भनेको तपाईँले भने जस्तै राजनीति पनि भएको छ पछिल्लो समयको अवस्था हेर्दाखेरि, तर परिवर्तन हुन सकेन नि त। किन सत्तामा आएपछि राजनीति क्षेत्रमा प्रवेश गरिसकेपछि त्यो सबै जति पनि परिवर्तन चाहिन्छ तपाईँले पनि गर्दै आउनुभएको छ, किन परिवर्तन हुन सकेन?
हो, यो कुरा उहाँहरूको सोचमा पनि परिवर्तन हुनुपर्छ। यहाँ यस्तो परिवर्तन भयो कि भर्याङ चढ्ने गन्तव्यमा पुग्ने, माथि पुगेपछि भर्याङ फ्याँकिदिने, अब भर्याङ फ्याँकेपछि सिधै नि त्यहाँ जे गरे नि हुने भयो। तर हजुरले भनेको कुरा हो, परिवर्तन हुनुपर्थ्यो। उहाँहरू जुन ध्येय लिएर आए पनि अब राजनीतिका माध्यमबाट मात्रै नेपालमा सुधार गर्न सकिन्छ, यसको अन्तिम विकल्प राजनीति भनेर आउनुहुन्छ। तर उहाँ पुगेपछि गर्नुहुन्न, त्यो कुरा स्वाभाविक हो। यो नेपालमा भएको पनि यही छ। त्यस कारणले मैले भन्न चाहन्छु, हामी युवाले मैले सबै कुरा त्यागेर किन आएँ भन्दा जनतालाई सुसूचित गराउने कुरामा, समृद्ध नेपाल सुखी नेपाली बनाउने सवालमा र हामीले हरेक बस्ती बस्तीमा भएका अन्याय अत्याचार हरेक सवालमा बहस पैरवी गर्ने कुरादेखि लिएर आफ्नो जनताको अधिकार स्थापित गर्न पनि राजनीति चाहिने भयो। अहिले बाटोमा सुन्नु रोज्नु, बाटोमा कुनै मान्छे पल्टियो कसैले हेर्दैन के, यो पल्टियो भने पनि बिचारो के भएर पल्टियो, खाना नपाएर पो पल्टिएको छ कि, यसको अवस्था के हो कसले बुझ्दै बुझ्दैन। यसो एउटाइ पल्टाइ हेरेर कुनै पार्टीको सदस्यता देखियो भने ए यो मेरो पार्टीको रहेछ, अब यो मेरो पार्टीको मान्छेको अस्पताल कहाँ छ भनेर खोज्ने गरेर त्यसले उपचार पाउँछ के? आम दुखी गरिबले कहिले न्याय पाएको छ यहाँ? हामी आवाजविहीनहरूको आवाज बन्नलाई चाहिँ राजनीतिमा आएको हो। तर हामीलाई धेरै कुराहरूले हामीलाई पनि ओझेलमा पारेका छन्। अब जब हामी राजनीतिमा स्थापित हुँदै जान्छौँ, फेरि हाम्रो पछाडि के राम्रोलाई राम्रोलाई राम्रो भन्न सक्नेको समाज बस्तीको बिचमा पनि हामी छैनौँ,
हजुर, भनेपछि तपाईँले जति सोचमा जुन आधारमा जुन उद्देश्यका साथ तपाईँ राजनीतिमा प्रवेश गर्नुभएको छ त्यो अनुसार काम गर्न सक्नु भएको छैन।
सकिँदैन। नेपालमा चाहिँ सकिँदैन, तर प्रयास चाहिँ जारी हो। अब मोराल चाहिँ उच्च राख्नै पर्छ।
उद्देश्य के लिनु उडी छुनु चन्द्रेक भन्छ चाहिँ उद्देश्यमा चाहिँ हतोत्साहित हुनुहुन्न। तर यहाँ यस्तो नेपालमा यस्तो व्यवधानहरूको बिचमा हामी छौँ, राम्रोलाई राम्रो भन्न सक्ने हैसियतमा कोही पनि हुनुहुन्न। यहाँ राम्रो गरे यसले उछिनियो, उसको अब खराब पक्ष कमजोरी के के छन् मान्छे त्यतातिर लाग्नु भएको छ। त्यो भएर यो ठाउँमा यो परिवेश, तर हामी हतोत्साहित हुनु हुँदैन। हामी युवाहरूले सिङ्गो देश समृद्ध बनाउन हिँडेका यात्री हौँ। त्यही भएर अहिले हतोत्साहित हुनु अवस्था छैन। कुनै न कुनै दिन थोरै भए नि सत्यको विजय हुन्छ। त्यो महान अभियानमा हिँडेको एक्लो यात्री हो। मलाई लाग्छ न्याय ढिलो चाँडो मिल्छ, देश समृद्धि हुन्छ। हामीहरूले हाम्रो सबैलाई हित हुने किसिमको व्यवस्था ल्याउँछौँ, ल्याइ पनि रहेका छौँ। आएको व्यवस्था उपयुक्त हो। 237 वर्ष लामो विरासत जनताले यही दिन देख्नलाई फाले होइन। आज गम्भीर प्रश्न त्यहाँ पनि आएको छ। 237 वर्ष लामो राजतन्त्रीय व्यवस्था जनताले यही दिन देख्नलाई यही छोटे राजाहरूको हालीमुहाली होस् भन्नका लागि त्यो व्यवस्था फालेका चाहिँ होइनन्। आज नेताहरू धेरै कुरामा नेताहरूलाई अहङ्कार भयो, कसको डर मान्ने भए नेताहरू कसको डर मान्छन्? ल भन्नुहोस् त एउटा कुरा, पहुँच भए जे गरे नि हुन्छ भन्नेमा गए, अख्तियार प्रशासन केही कुरा डरै नहुने भयो। त्यही कारणले कानुनी राज्य स्थापना भएन। यही कारणले मात्रै आज व्यथिति भयो।
हजुर हजुर
कसै न कसैलाई डर हुन्थ्यो भने यो अवस्था आउँदैन थियो।
हजुर, अहिले मुलुकले खोजेको के हो?
मुलुकले खोजेको चाहिँ अहिले शून्य भ्रष्टाचार हुनु पर्यो। र मलाई लाग्छ नेपालमा पनि एउटा व्यक्तिले कमाएको सम्पत्ति उसको छोराभन्दा अरू मान्छेले उपभोग गर्न नपाउने व्यवस्था ल्याउनुपर्छ। त्यो सम्पत्ति न यहाँ त एउटै मान्छे सत्तामा पुगेन, उसले 7 पुस्तालाई पुग्ने सम्पत्तिको जुहो गर्न थाल्यो। अनि त्यो भएर त्यो व्यवस्था भएन भने त उसले कसको लागि कमाउने त? उनको एउटै मात्रै निर्विकल्प एउटा मात्रै सोच हुन्छ, मैले देश र जनताको लागि केही गर्नुपर्छ। त्यो सोच भयो भने हजुर हामी सबै स्थापित हुन्छौँ, सबै गरी खान सक्छन्, त्यो मात्रै हो।
हजुर, अब नेपाली काङ्ग्रेसले विशेष गरी दैलेखमा गरेका कार्यहरू चाहिँ के रहेका छन् त?
अब नेपाली काङ्ग्रेस अब मास पार्टी हो, गरे कामहरू अब हजुरले फेरि भन्नै पर्दा यहाँ के हुन्छ, काङ्ग्रेसले राम्रै गर्यो भन्यो भने फेरि फेरि कम्युनिस्टहरूले के हुन्छन्, आफ्ना आफ्ना कार्यकर्तालाई गर्यो भन्नुहुन्छ। तर यहाँ सङ्कीर्ण सोच चाहिँ हटाउनै पर्छ।
त्यो त तपाईँले पनि भन्नुभयो नि।
अब मैले पनि भन्छु, तर म त भन्दिनँ, म एउटा राजनीतिक संस्कारबाट आएको हुनाले सबै राजनीति गर्ने व्यक्तिलाई मैले उत्तिकै सम्मान गर्छु। अब काङ्ग्रेसले आफ्नो सङ्गठनात्मक हिसाबले र काङ्ग्रेसलाई उपयुक्त लाग्ने कुराहरू समग्र देश विकासलाई, देश विकास देश निर्माणमा गर्ने कुरामा अगुवाई भूमिका खेलेको छ। र काङ्ग्रेसकै सवाल उठाइसक्नु भएको हुनाले फेरि हजुरलाई यो पनि म भन्न चाहन्छु, देशलाई राजा फाल्दा होस् चाहे राणा फाल्दा होस्, माओवादीलाई बुलेटको राजनीतिबाट ब्यालेटको राजनीतिमा ल्याउँदा होस् र देशमा अग्रणी विकास गर्दा देशको अगुवाई कसले गरेको छ भन्दा काङ्ग्रेसले गरेको छ। यो कुरा चाहिँ जनताले बुझ्न जरुरी छ। हामी जस्ता काङ्ग्रेस बनाउँदाहरूले बुझाउन जरुरी छ, त्यो कुरा चाहिँ हो।
अनि कति मात्रामा बुझाउन सफल हुनुभयो अहिलेसम्म?
बुझाउनु त हामीले बुझाइरहेका छौँ नि, देशलाई अगुवाई कसले गर्यो भन्ने कुरा सूर्यलाई हत्केलाले छोप्न चाहिँ सकिँदैन। यो कुरा चाहिँ म निर्धक्क भन्न सक्छु, सूर्यलाई हत्केलाले छोप्न सकिन्न। काङ्ग्रेसले गरेका राम्रा कामहरू र देश निर्माणमा काङ्ग्रेसले गरेको अगुवाईको विषयमा तमाम हाम्रा देशवासीहरू यो जानकार हुनुहुन्छ। तर बुझाउने सवालमा केही त्यहाँभित्रका नेतृत्व गर्ने व्यक्तिहरू पनि जनताका अस्वाभाविक भए, जनतालाई चित्तबुद्धा भएनन्, जनतालाई उपेक्षा गरे हुनाले यो अवस्था आएको हो। नत्र हामीले बुझाउने सवालमा हामीले कन्जुस्याइ गरेका छौँ जस्तो लाग्दैन।
हजुर, अब दैलेखमा विशेष गरी हेर्दाखेरि एउटा कर्णाली प्रदेश होइन, दैलेख मात्र नभएर अन्य जिल्लाहरू पनि यसबाट अब तपाईँले गर्नुभएको कार्य र दैलेख कतिको विकसित हुँदैछ भन्ने अरू जोडिएका जिल्लाहरूलाई पनि प्रभाव पार्छ नै पक्कै पनि होइन। अब त्यहाँ रहेको शिक्षा प्रणालीलाई हेर्दाखेरि, अब कर्णाली प्रदेशको हेर्दाखेरि तपाईँ दैलेख मात्र प्रतिनिधित्व नगरेर अन्य क्षेत्रहरू पनि तपाईँसँग जोडिन्छन् होइन, तपाईँको जोडिन्छ।
निजी क्षेत्र पनि जोडिएको छ।
अब त्यसरी हेर्दाखेरि शिक्षा क्षेत्रमा भएका कार्यहरू के कस्ता रहेका छन् त?
अब शिक्षा क्षेत्रमा सरकारले पनि ठुलो धनराशि खर्चिएको छ। शिक्षामा अहिले स्थानीय सरकारहरूले पनि शिक्षा क्षेत्रमा प्राथमिकता दिएका छन्। नमुना विद्यालयहरू पनि घोषणा गर्ने कार्यक्रम धमाधम भइरहेको छ र दिवा खाजाको कार्यक्रम पनि सरकारले ल्याएको छ। र हिजोसम्म छोरीलाई पढ्न पठाउन हुन्न भन्ने मान्छेहरू आज छोराभन्दा पनि छोरीलाई नै राम्रो कलेजमा पढाउनुपर्छ, बुढेसकालको सहारा यिनै हुन्, यी छोरीले नै बरु केही गर्न सक्छन् भन्ने भावना सबैलाई जागेको हामीले पाएका छौँ। धेरै कर्मिक रूपमा धेरै सुधारहरू पनि भएका छन्। शिक्षा क्षेत्रमा अहिले दैलेख मात्र नभइकन सिङ्गो कर्णाली प्रदेशमा राम्रो सफलता पाएको हामीले महसुस गरेका छौँ।
हजुर, अब तपाईँको योजना अब तपाईँको उद्देश्य चाहिँ अब हामीले सुनिहाल्यौँ, तपाईँले विभिन्न किसिमका अब दैलेखलाई नभएर अब साक्षरतातर्फ पनि अगाडि बढाउने भन्नुभयो। अब आगामी योजना के रहेको छ त?
आगामी योजना मैले हजुरलाई भने, हामी जतिको युवा नेताले हाम्रो योजना भनेको जनतालाई सुसूचित गराउने हो। सही र सहीलाई सही र गलतलाई गलत भन्न सक्ने हिक्मत ती आम जनतामा हुनुपर्छ। मेरो पहिलो एजेन्डा त्यो हो। र कुनै पनि पार्टीले अब आफ्ना कार्यकर्ता जसलाई खल्तीको रुमाल बनाउन लाग्यो कि मन पर्दा झिक्ने सिगान पुस्ने, नपर्दा गोजामा राख्ने, फेरि चाहिँदा प्रयोग गर्ने, त्यो पनि हुनु हुँदैन। र हामीहरूले धेरै आफ्नो पार्टीका कार्यकर्ताले नेतालाई सच्याउन जरुरत ठान्छु। नेताले गरेका गलत कामहरू त खबरदारी गर्न सक्ने हिक्मत त्यो कार्यकर्तामा हुनु पर्यो नि। यहाँ अन्धभक्त भए मैले जनतालाई हरेक सवालमा सुसूचित गराउनु मेरो प्रमुख एजेन्डा रहेको कुरा पनि म हजुर मार्फत आम दर्शकहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। तपाईँले दैलेख जिल्लाको विषयमा हामीमा तपाईँले जानकारी पनि राखिदिनु भयो। तपाईँले आफ्नो राजनीतिक कालमा गर्नुभएका कार्य र तपाईँको उद्देश्यबारे पनि हामीले जानकारी जुन किसिमले तपाईँले दिनुभयो हामीले त्यो जनतामा राखिसकेका छौँ। र दैलेख जिल्लामा अब चाहिँ अब समृद्ध बनाउने भन्ने जुन अठोट छ तपाईँको, होइन, साँच्चीकै तपाईँले भन्नुभयो अब नेताहरूलाई चाहिँ यो जुन कार्यकर्ताहरूले सचेत गराउनु पनि आवश्यक छ लगायतका प्रसङ्ग हामीमा राखिदिनु भयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले दैलेख जिल्लाको विषयमा तपाईँलाई जानकारी दिएका छौँ। दैलेखमा भएका समस्या के रहेका छन् र लामो समयदेखि राजनीतिमा रहेर कार्य गर्दै आउनुभएका युवा अवस्थादेखि नै अहिलेसम्म आइपुग्दाखेरि उहाँले राजनीति क्षेत्रमा रहेर दैलेख जिल्लामा कार्य गर्दै आउनुभएका छ। उहाँका एजेन्डा के रहेका छन्, परिवर्तन के रहेको छ, साँच्चीकै राजनीतिक दलका कार्यकर्ताहरूले गर्दै आएका कार्य लगायतका विषयमा आज हामीले चर्चा परिचर्चा गरेका छौँ। उहाँ हुनुहुन्थ्यो दैलेख जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 ख प्रदेश उपसभापति नेपाली कङ्ग्रेसका तर्फबाट प्रकाश पौडेल। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसङ्ग नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।